FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा अर्थतन्त्रलाई चलायमान बनाउनका लागि निजी क्षेत्रसँग छलफल। एमाले नेता विष्णु पौडेललाई थप 5 दिन हिरासतमा राख्न विशेष अदालतको अनुमति। अनियमित मनसुन र बढ्दो तापक्रमका कारण हिन्दुकुश क्षेत्रमा आकस्मिक बाढीको जोखिम। र विश्वकप फुटबलको हिजोको खेलमा रेफ्रीको निर्णयप्रति इजिप्ट असन्तुष्ट, निष्पक्ष छानबिनको माग। बीएफएम बुलेटिन अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि निजी क्षेत्रसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज प्रधानमन्त्री शाहले निजी क्षेत्रका संस्थाहरू नेपाल उद्योग वाणिज्य महासंघ, Nepal chamber of commerce, Nepal उद्योग परिसंघका अध्यक्ष तथा प्रतिनिधिसँग छलफल गर्नुभएको हो। लगानीको वातावरण सुधार तथा निजी क्षेत्रको मनोबल उकास्ने विषयमा प्रधानमन्त्रीले निजी क्षेत्रसँग विस्तृत छलफल गर्नुभएको हो। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अर्थतन्त्र सुस्त हुनुका कारण उत्पादनमूलक उद्योग विस्तार, रोजगारी सिर्जना, प्राकृतिक स्रोतको उपयोग तथा निजी क्षेत्रका व्यावहारिक समस्याबारे व्यापक छलफल भएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री शाहले निजी क्षेत्रका सुझावलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्ने विश्वास दिलाउनु भएको थियो। तीव्र राजनीतिक खिचतानी र सत्तारूढ दलभित्रकै असन्तुष्टिबीच कोशी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84को बजेट प्रदेशसभाबाट बहुमतले पारित भएको छ। आजको बैठकले 40 अर्ब 44 करोड 98 लाख रुपैयाँको बजेट पारित गरेको हो। तर यसले संसदीय इतिहासमा एउटा फरक र केही हदसम्म अस्वाभाविक रेकर्ड कायम गरेको छ। बजेट पारित गराउन सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफ्ना सांसदलाई व्हिप नै जारी गर्नु परेको।
थिए। सामान्यतया सरकारले ल्याएको बजेट सत्ता पक्षका सांसदले बचाउ गर्छन्, तर कोशीमा भने दृश्य उल्टो देखियो। गत असार 1 गते बजेट प्रस्तुत भएदेखि नै सत्तारूढ एमाले र काङ्ग्रेसकै सांसदहरू बजेटको विरोधमा उत्रिएका थिए। मन्त्रीहरूले आफ्ना क्षेत्रमा मात्र बजेट केन्द्रित गरेको भन्दै हस्ताक्षर सङ्कलन गरेर संशोधनको माग गरेपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की रक्षात्मक बन्नुभएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र नोबेल मेडिकल कलेज टिचिङ अस्पताल विराटनगर बीच प्रहरी कर्मचारी, पूर्व प्रहरी, अमर प्रहरीका आश्रित तथा उनीहरूका परिवारलाई उपचार सेवामा विशेष सहुलियत प्रदान गर्ने सम्झौता भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा आज आयोजित कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे र अस्पतालका निर्देशक प्राध्यापक डाक्टर अशोक कोइरालाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार अस्पतालले उपलब्ध गराउने सबै उपचार सेवामा 25% छुट प्रदान गरिनेछ। विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई अनुसन्धानका लागि थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका क्रममा पक्राउ परेका पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद थपका लागि विशेष अदालतमा पेश गरेपछि अदालतले आज चौथो पटक म्याद थप गरेको हो। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले म्याद थपको आदेश दिएको थियो। न्यायिक हिरासतमा राखिएका पौडेलमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। सरकारले गोविन्द बहादुर कार्कीलाई मुख्य सचिवमा नियुक्त गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले मुख्य सचिव नियुक्त गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव कार्की मुख्य सचिव बन्नुभएको हो। मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त पदमा सुरज शाक्य नियुक्त गरेको छ। यस्तै कैलालीको गेटा अस्पताललाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालका रूपमा सञ्चालन गर्न सरकारले स्वीकृति प्रदान गरेको छ। त्यसैगरी बैठकले विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083, शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083, कारागार नियमावली 2083, मानवाधिकार सम्बन्धी छैटौँ कार्ययोजना र भ्रष्टाचार विरुद्धको दोस्रो रणनीतिक योजना स्वीकृत गर्ने निर्णय गरेको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौँ बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। मौसमविदले यस वर्षको मनसुनमा लामो समयसम्म सुक्खा अवस्था रहने, अचानक अत्याधिक वर्षा हुने, आकस्मिक बाढी, पहिरो तथा हिमनदीसँग सम्बन्धित जोखिम बढ्न सक्ने चेतावनी दिएका छन्। पाकिस्तान र भारतका विभिन्न ठाउँमा विनाशकारी बाढी तथा क्लाउड बर्स्ट अर्थात् थोरै समयमा सीमित क्षेत्रमा अचानक ठूलो पानी परेर उत्पन्न भएका विपदका घटना जारी रहेकाले हिन्दुकुश हिमालय HKH क्षेत्रका समुदायले यस वर्षको मनसुनमा मौसमी प्रवृत्तिको सामना गर्नुपर्ने मौसम पूर्वानुमानकर्ताले चेतावनी दिएका हुन्। पाकिस्तानको गिलगिट बाल्टिस्तानमा भर्खरै क्लाउड बर्स्ट घटना भएको थियो। भारतको अरुणाञ्चल प्रदेशमा अत्याधिक वर्षाका कारण आएको बाढीपछि मौसम विशेषज्ञले सचेत गराएका छन्। मनसुन पूर्वानुमान 2026ले हिन्दुकुश हिमालय क्षेत्रका धेरैजसो भागमा मौसमी वर्षा सामान्यभन्दा कम रहने प्रक्षेपण गरेको छ।
बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। अमेरिकामा जारी विश्वकप फुटबलको अन्तिम 16 अन्तर्गत अर्जेन्टिना विरुद्धको खेलमा रेफ्री टोलीले गम्भीर त्रुटि गरेको आरोप लगाउँदै इजिप्ट फुटबल महासङ्घले फिफामा औपचारिक उजुरी दर्ता गरेको छ। महासङ्घले खेल सञ्चालन गरेका रेफ्री तथा उनका सहयोगीमाथि छानबिन गरी आवश्यक कारबाही गर्न माग गरेको हो। महासङ्घका अनुसार खेलभरि रेफ्री टोलीले फरक फरक मापदण्ड अपनाएको थियो। दोस्रो हाफमा इजिप्ट 1-0 अगाडि रहेका बेला मुस्तफा जिकोले गरेको दोस्रो गोललाई भिडियो सहयोगी रेफ्रीको सिफारिसमा रद्द गरिएको थियो। उक्त खेलक्रमको सुरुवातमै मिडफिल्डर मारुवान अतियाले अर्जेन्टिनाका रक्षक लिसान्द्रो मार्टिनेजको खुट्टामा कुल्चिएको भन्दै दिएको फाउलको निर्णय विवादित बनेको छ। त्यसैगरी अर्जेन्टिनाले निर्णायक 3-2 को गोल गर्नुअघि मोहम्मद सालाहलाई पेनाल्टी क्षेत्रमा फाउल गरिएको दावी इजिप्टले गरेको छ। फुटबल महासङ्घका अध्यक्ष हानी अबु रिदाले रेफ्री टोलीको गम्भीर त्रुटिका कारण आफ्नो टोली प्रतियोगिताबाट बाहिरिनु परेको उल्लेख गर्दै घटनाको निष्पक्ष छानबिन गर्न फिफासँग आग्रह गरेका छन्। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा अर्थतन्त्रलाई चलायमान बनाउनका लागि निजी क्षेत्रसँग छलफल। एमाले नेता विष्णु पौडेललाई थप 5 दिन हिरासतमा राख्न विशेष अदालतको अनुमति। अनियमित मनसुन र बढ्दो तापक्रमका कारण हिन्दुकुश क्षेत्रमा आकस्मिक बाढीको जोखिम। र विश्वकप फुटबलको हिजोको खेलमा रेफ्रीको निर्णयप्रति इजिप्ट असन्तुष्ट, निष्पक्ष छानबिनको माग। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।